नमस्कार साथीहरू, welcome back to Loksewa GK YouTube channel. आजको यस भिडियो मैले प्रथम विश्वयुद्ध सम्बन्धी सामान्य ज्ञान लिएर उपस्थित भएको छु। प्रथम विश्वयुद्ध कहिले सुरु भयो? सन् 1914 जुलाई 28 तारिक। प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई लिइन्छ? सन् 1912 देखि 1913 को बाल्कन प्रायद्वीपको युद्ध। बेलायत र जर्मन बीच दूरी बढ्नु नै वास्तवमा प्रथम विश्वयुद्धको कारण हो। प्रथम विश्वयुद्धमा एकातिर जर्मनी, अस्ट्रिया, टर्की, रुस, हंगेरी आदि देश थिए भने अर्को पक्षमा कुन कुन देश थिए? फ्रान्स, बेलायत, इटाली, अमेरिका, जापान लगायत 12 देश थिए। प्रथम विश्वयुद्धमा जर्मनीको तर्फबाट कति सेना भाग लिएका थिए? 2 करोड। प्रथम विश्वयुद्धमा मित्र राष्ट्रको तर्फबाट कति सेना भाग लिएका थिए? 4 करोड। प्रथम विश्वयुद्धमा कति सैनिक परिचालन गरिएको थियो? 6 करोड 50 लाख। प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रको समूहलाई के भनिन्थ्यो? सेन्ट्रल पावर, 5 राष्ट्रको समूह। प्रथम विश्वयुद्धमा बेलायत पक्षका राष्ट्रको समूहलाई के भनिन्थ्यो? एलाइस पावर, 12 राष्ट्रको समूह। प्रथम विश्वयुद्धका गठन भएको ट्रिपल एलायन्समा जर्मनी, इटाली र अस्ट्रिया थिए भने ट्रिपल इन्टेन्टीमा कुन कुन मुलुक थिए? फ्रान्स, इङ्ल्यान्ड र रुस। प्रथम विश्वयुद्धमा कति मानिस मरेका थिए? 85 लाख मानिस मरेका, 2 करोड मानिस घाइते भएका। 2 खर्ब अमेरिकी डलर खर्च भएको प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? 4 वर्ष 3 महिना 11 दिन, 1561 दिन। प्रथम विश्वयुद्ध राजनैतिक होडबाजीमा कुन राष्ट्र अगाडि थियो? जर्मनी। प्रथम विश्वयुद्धमा धेरै क्षति बेहोर्ने मुलुकहरू कुन कुन हुन्? जर्मनी, अस्ट्रिया र रुस। प्रथम विश्वयुद्धबाट कुन कुन शक्तिशाली राष्ट्रको उदय भयो? अमेरिका र जापान। युद्धमा संलग्न भएर पनि बिना कुनै क्षति बढी फाइदा पाएको राष्ट्र कुन हो? अमेरिका। प्रथम विश्वयुद्धमा सबैभन्दा नकारात्मक रूपमा प्रभावित बनेको राष्ट्र कुन हो? जर्मनी। प्रथम विश्वयुद्धको सबैभन्दा ठूलो जहाज युद्ध कुन थियो? जुटल्यान्डको युद्ध। प्रथम विश्वयुद्ध पश्चात राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना कहिले भयो? सन् 1920 जनवरी 10 तारिक। प्रस्तावक वुड्रो विल्सन। प्रथम विश्वयुद्धको समयमा जर्मनीमा राजा विलियम द्वितीय थिए भने बेलायती राजा को थिए? जर्ज पाँचौं। प्रथम विश्वयुद्ध कहिले टुङ्गियो? 11 नोभेम्बर 1918, भर्साइलिस सन्धि पश्चात। प्रथम विश्वयुद्धमा कति नेपाली सहभागी थिए? 16,544। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गरी को गएका थिए? बबर शमशेर। प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने व्यक्ति को हुन्? कुलवीर थापा, सन् 1915मा फ्रान्समा। प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने दोस्रो नेपाली को हुन्? कर्णबहादुर थापा मगर, सन् 1918मा इजिप्टमा। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। प्रथम विश्वयुद्ध सम्बन्धी भएका सामान्य ज्ञान सम्बन्धी जानकारी तपाईहरूमाझ प्रस्तुत गरे। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। साथै आगामी दिनमा पनि यस्तै यस्तै लोकसेवा सम्बन्धी जानकारीमूलक भिडियो हेर्नका लागि यस लोकसेवा जीके च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।